हेलो बुटवल, भित्ताभरि पानीको दाग, पेन्ट फुलिने होइन, पेन्ट झर्ने लगायत समस्याहरू चाहिँ धेरै घरमा देखिन्छ। यसको पर्मानेन्ट सल्युसन के हो र स्केल सेवा स्पेसल ट्रिटमेन्टले चाहिँ यसलाई हामीले कसरी ट्रिटमेन्ट गर्छौँ त? सुरुमा बुझौँ सिपेज भनेको के हो। यस्तो खालको दाग धब्बा देखिनेलाई चाहिँ हामीले सिपेज भन्छौँ। जस्तै कुनै पनि बिल्डिङ मेटेरियल जस्तै इट्टा हुन सक्यो, कन्क्रिट हुन सक्यो, जुनसुकैमा पनि सानसानो पोर्स यानि कि सानसानो होल चाहिँ हुन्छ। त्यो होलबाट चाहिँ बिस्तारै बिस्तारै पानी छिरेर पुरा स्ट्रक्चरभरि फैलिने प्रोसेसलाई नै हामीले सिपेज भन्छौँ। अब सिपेज हटाउने थुप्रै तरिकाहरू हुन्छ। सिपेज हटाउनको लागि चाहिँ घर बनाउँदादेखि नै थुप्रै कुरामा ध्यान दिनुपर्छ। हामीले कस्तो कस्तो ठाउँमा चाहिँ वाटरप्रुफ ट्रिटमेन्ट गर्नु जरुरी छ त? नम्बर 1, फाउन्डेसन। यानि कि तपाईँले प्लिन्थ लेभलमा चाहिँ एउटा डिपिसी कोर्स गराउनु भएन भने चाहिँ तपाईँको घरमा चाहिँ तलको सोइलबाट चाहिँ मोइस्चर आएर ओभरअल घरभरि नै सिपेजको समस्या देखिन सक्छ। डिपिसी कोर्सलाई कम्पलसरी गर्नुहोस् अथवा प्लिन्थ लेभलमा चाहिँ कुनै खालको बिटुमिनस लेयर पनि लगाउने कुरालाई पनि कम्पलसरी गर्नुहोस्, नत्र तपाईँको घरले पछि गएर धेरै नै दुःख पाउँछ। र दोस्रो नम्बरमा छ water proofing treatment in roof, यानि कि छतमा। अब पानी धेरै आउने भनेको नै छतमा हो। जस्तै बुटवलको केस गर्दाखेरि त अब बर्खामा पानी थेगी नसक्नु नै हुन्छ। मेरो स्कुलमा त पानी यहाँ यहाँसम्म आउँथ्यो म पढ्दाखेरि बुटवलमा। भनिसकेपछि त्यस्तो बेलाको बर्खाको लागि चाहिँ तपाईँको छत चाहिँ रेडी हुनुपर्छ। त्यही भएर तपाईँको छतको ढलान यानि कि स्लोप चाहिँ कतिको राख्ने भन्ने कुराहरू पनि तपाईँले निर्धारण गर्नुपर्छ। तपाईँले ढलान गरिसकेपछि मेम्ब्रेन सिट लगाएर माथि चाहिँ वाटरप्रुफ ट्रिटमेन्टको कोट चाहिँ तपाईँले लगाउनुपर्छ। तेस्रो नम्बरमा छ बाथरुम र टोयलेटको special water treatment process. Maximum घरमा चाहिँ तपाईँको सिलिङमा देखिने खालको सिपेज, त्यसरी वालमा देखिने सिपेज चाहिँ मेनली चाहिँ बाथरुमबाट आउँछ। बाथरुमको पाइप फुट्यो भने त्यसले वालमा सिपेज लिएर आउँछ, त्यसै गरी टाइल फुट्यो भने चाहिँ तर सिलिङमा सिपेज आउँछ। त्यसकारण तपाईँले बाथरुम बनाउँदै हुनुहुन्छ भने तर चाहिँ मेम्ब्रेन सिट लगाएर माथिबाट वाटर ट्रिटमेन्ट गरेर बल्ल टाइल लगाउनु होला। त्यसै गरी अब वालको केसमा चाहिँ तपाईँले प्लम्बिङको पाइपहरू राम्रोसँग चेक जाँच गरेर बल्ल चाहिँ बाथरुमलाई निर्माण गर्नु होला। चौथोमा छ external wall water proofing treatment, यानि कि तपाईँको घरको बाहिरी सतह अथवा जिरो साइड वालबाट चाहिँ धेरै खालको सिपेजको समस्याहरू तपाईँको घरमा आउन सक्छ। त्यही भएर बाहिरी कोटमा चाहिँ तपाईँले पियु कोट अथवा कुनै पनि खालको वाटर ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ। त्यसै गरी तपाईँले बाहिरको क्र्याक र प्लास्टरहरूबाट पनि तपाईँको घरमा सिपेज आउने समस्या हुन सक्छ। त्यही भएर तपाईँले जहिले पनि बाहिरको वालमा चाहिँ अथवा जिरो साइड वालमा चाहिँ एउटा राम्रो खालको चाहिँ वाटर प्रुफिङ ट्रिटमेन्ट गरेर बल्ल घर निर्माण गर्नुपर्छ। र पाँचौँ नम्बरमा छ plumbing and drainage system. Plumbing र ड्रेनेजमा चाहिँ हामीले चाहिँ धेरै पैसा खर्च गर्दैनौँ, धेरै नै कन्जुसाइ गर्छौँ क्या हामी नेपालीले। तर हामीले अहिले गरेको सानो एकदम सस्तो पाइपले कन्जुसाइ गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ थुप्रै खालको सिपेज प्रब्लमहरू आउन सक्छ। त्यसकारण तपाईँले बाथरुममा अथवा कुनै पनि ठाउँमा चाहिँ प्लम्बिङको पाइपहरू चाहिँ एकदमै राम्रो क्वालिटीको युज गर्नुपर्छ। र मेन समस्या चाहिँ ड्रेनेजमा पनि आउँछ। तपाईँले पानी नै बग्न दिनु भएन भने चाहिँ घरमा अभियसली पनि सिपेज आउँछ। त्यही भएर पानीको निकासको ठाउँहरू पनि एकदमै राम्रो बनाउनुपर्छ। प्रपर ढलानमा चाहिँ तपाईँले आफ्नो घरको ड्रेनेज सिस्टम कायम गर्नुपर्छ। अब यी यस्ता वाटर ट्रिटमेन्टका कोर्सहरू गर्नलाई कति लाग्छ, नयाँ घर बन्दैछ भने त्यसमा कति लाग्छ र पुरानो घरमा सिपेजको समस्याहरू आइसकेको छ भने चाहिँ त्यसलाई रेनोभेट गर्न, त्यसलाई सिपेजको समस्याहरू हटाउनलाई कति लाग्छ र हामीले यो कुरा चाहिँ तपाईँको सहर बुटवलमा ल्याइसकेको छ। थप विवरणको लागि चाहिँ माथि दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नयाँ मिलको ब्रान्चमा आएर पनि भिजिट गर्न सक्नुहुन्छ।